हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ। जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा,
जुन दिनदेखि ग्रहण गर्यौं स्वर्गदूत साथमा, तिम्रो।
तिम्रो
कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनुको लागि यसै शाखाका प्रमुख हुनुहुन्छ आदरणीय पूर्णमाया विकज्यूलाई कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथि हुनुहुन्छ यस गाउँपालिकाकै प्रमुख हुनुहुन्छ यस तिनपाटन गाउँपालिकाका प्रमुख आदरणीय कर्णबहादुर मगरज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु सच्चाई केन्द्र नेपालका संस्थापक अध्यक्ष एवं सच्चाई केन्द्र नेपालका प्रमुख हुनुहुन्छ आदरणीय सरज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हामी सबैको आत्मिक अगुवा हुनुहुन्छ साथै सच्चाई केन्द्रका उपप्रमुख हुनुहुन्छ आदरणीय म्याम हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय सुशीला कटेल म्याम हजुरलाई आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको रूपमा हामीले निम्त्याएका छौँ यसै गाउँपालिका वडा नम्बर 6 का वडा प्रमुख हुनुहुन्छ आदरणीय युवराज पहाडीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षा विभागका सदस्य हुनुहुन्छ आदरणीय हेमन्त सर हजुरलाई पनि अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
शान्ति पाए सत्य जाने, म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
हजुरहरूलाई यो कार्यक्रमलाई हामी सम्पूर्णलाई एकमुष्ट रूपमा आफ्ना स्वागतका शब्दहरू सँगसँगै शुभारम्भको छोटो मिठो प्रार्थना गरिदिनुको लागि यसै शाखाको उपप्रमुख आदरणीय मनमाया श्रेष्ठज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
सृष्टिकर्ता परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ, सच्चाइका उजागर सदा पोखरामा रहनुहुन्थ्यो भने आज हाम्रै आसपासमा रहिरहनु भएको छ। प्रकाश सर हजुर, सुशीला म्याडम हजुर, उहाँको परिवारमा लाखौँ करोडौँको धन्यवाद र आत्मादेखि सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी आज हामीलाई जति पनि दुःख र कष्टमा ईश्वर चिनाउनु हुने हाम्रै हिरा म्याडम हजुर, सीताराम सर हजुर, बुवा हजुर, मम्मी हजुर, उहाँलाई टाढैबाट नमन भन्थ्यौँ भने आज हाम्रै स्थानमा हाम्रै पासमा हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद गर्न चाहन्छु आत्मादेखि जति पनि। त्यसै गरी वाद्यबाजा टिम्सहरू अग्रज यहाँ ईश्वर चिनाउने होस् म्याडम हजुर, त्यसै गरी वाद्यबाजा टिम सरहरू र क्यामेरा म्याडम सरहरूलाई पनि, सम्पूर्ण अतिथि सरहरूलाई पनि एकमुष्ट र नमस्ते र धन्यवाद गर्न चाहन्छु। त्यसै गरी पवित्र ईश्वरका आत्मिक सन्तानहरूलाई पनि नमस्ते र धन्यवाद गर्न चाहन्छु। आज परमात्मा परमेश्वर पिताको इच्छा र चाह अनुसार आज परमात्माले यस स्थानमा हाम्रा पवित्र अग्रज अगुवालाई चुन्नुभएको छ। सबैले शिरभन्दा माथि लगेर तालीले सम्मान गरिदिनुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जग्गादाता आमा हजुरलाई पनि नमस्ते र धन्यवाद गर्न चाहन्छु। त्यसै गरी आज परमात्माको आज पहिलो प्रार्थनाको सुरुवात भइसकेको छ। सम्पूर्ण हजुरहरूले बाहिरी आँखा बन्द गरेर भित्री आँखा ईश्वरसँग कनेक्ट गरेर माग्नुहोला। जे जस्तो समस्या छ आज परमात्माले जान्नुहुन्छ। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा परमेश्वर पिताको इच्छा र चाह अनुसार हे परमात्मा परमेश्वर पिता, हजुर महान हुनुहुन्छ, जगतै सृष्टिकर्ता, जगतै मालिक, जगतै अभिनय, जगतलाई नै हराभरा बनाउने फलाउने फुलाउने तत्त्व परम तत्त्व साँचो ईश्वर, आज हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्मा आजको सुन्दर घडी सुन्दर दिन हजुरको बलवान हातमा सुम्पेर कार्य गरिरहेको छु पिता। हजुर जान्नुहुन्छ हजुरको सन्तानहरूको आत्मा आत्मा बुझेर जे जस्तो समस्या छ शिरदेखि पाउ, पाउदेखि शिरसम्मको नसा नसा हड्डी हड्डीमा बसेर काम गर्ने झुम्म पार्ने जति पनि शैतान आत्मा, जति पनि क्यान्सर ल्याउने, विप्रेसन गराउने, जति पनि हरेक समस्या ल्याउने शैतान आत्मालाई आज परमात्मा परमेश्वर पिता तपाईँ जान्नुहुन्छ, येशू मसीहको नाममा हटाइसक्नु भएको छ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हे परमात्मा परमेश्वर पिता, हजुर महान हुनुहुन्छ। जति पनि हजुरको आशिषी सन्तानहरूलाई जति पनि आर्थिक नैतिक भौतिक शारीरिक अनेक समस्याले सताइराखेको छ पिता, आज तपाईँ जान्नुहुन्छ, हजुरले नै पुरा गर्नुहोस् पिता, गरिसक्नु भएको छ। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हे परमात्मा हजुर महान हुनुहुन्छ। शिक्षामा कमी कमजोरी छ, जति पनि आर्थिकमा कमी कमजोरी छ, हजुरले नै फलिबन्द आशिष बढाएर उन्नति प्रगतिको बाटो हजुरले नै लगाउनुहोस् पिता, लगाइसक्नु भएको छ। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हे पिता, हजुरको बालक सन्तान हो पिता, अज्ञानी छु, अन्जान छु पिता, सम्पूर्ण हजुरले माग भन्नुभएको छ पिता, हजुरसँग जानी नजानी भए पनि बातचित गरेको छु पिता। माग्न त के मागौँ पिता, माग्नुभन्दा अगाडि फलिभन्दा आशिष वर्षाइसक्नु भएको छ, तैपनि एक जीवित पुत्र मसीह येशू भएर मागेको छु पिता, फलिभन्दा आशिष वर्षाइसक्नुभयो। सबैले भन्नुहोस् आमिन।
प्रार्थना सकिसकेका छौँ र यति बेला हजुरहरू धेरैले प्रायले सर हजुर म्याम हजुरलाई पहिलो पटक पनि देख्नुभएको छ होला र यो पनि ईश्वरको योजना अनुरूप हो। र आज त प्रत्यक्ष हजुरहरूले सर हजुर म्याम हजुरको सर हजुरको मुखबाट हजुरहरूले प्रत्यक्ष रूपमा वचन खाँदै हुनुहुन्छ। यसको लागि पनि हजुरहरूलाई भाग्यमानी ठान्नुपर्छ र ईश्वरलाई अनेकन्ती धन्यवाद दिनुपर्छ भन्दै अबको लागि वचनका लागि आदरणीय सर हजुरलाई स्टेजमा जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर देश विदेश गाउँ टोल कहीँ पनि आज हरेक ठाउँ ठाउँबाट मानिसहरूले साँच्चै नै यो मनमा भएको ईश्वरलाई प्राप्त गरिसक्नु भएको छ। र आज हामी धेरै दिनदेखि आज 20 गतेदेखि हामी पूर्वको तयारीमा लागेका थियौँ। आज हामी यो दिनसम्म आउँदा पनि उत्तिकै चाहत, त्यत्तिकै नै परमेश्वरप्रति चाहत त्यत्तिकै नै हामीले देखिरहेका छौँ, होइन? किनकि ईश्वर वनमा होइन मनमा हुनुहुन्छ, त्यसैले तपाईँले पनि विश्वास गरिसक्नु भएको छ। यसै कार्यक्रमका आजका यस शोभाका शोभानय व्यक्तित्व हुनुहुन्छ प्रमुख अतिथि, उहाँलाई पनि म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। विशेष अतिथि 7 वडा नम्बर 7 का प्रमुख वडा प्रमुखज्यूलाई पनि म हृदयदेखि शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। शाखा प्रमुख, शाखा उपप्रमुख र जहाँ जहाँबाट पनि लिडरहरू आउनु भएको छ उहाँहरूप्रति पनि म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। धर्मनिरपेक्षता जस्तो हामी सबै अटेर बस्न एउटा धर्मनिरपेक्षता जस्तो एउटा हामी सबैलाई स्विट हुने, हरेक जात जाति, हरेक धर्म, हरेक धर्मावलम्बीहरू अटाउन सक्ने हरेक कुरा देशले कोल्टे फेरेर आज देश स्वतन्त्र भएको छ। यो हामी सबैलाई जानकारी भएकै कुरा हो। त्यसैले आज हामी स्वतन्त्र भएर परमेश्वरको काम गर्दा हामीलाई कसैले पनि आजसम्म तैँले यस्तो किन गरिस् भनेर हामीलाई कसैले पनि भन्नुभएको छैन र हामीले हाम्रो परमेश्वरको काम एकदमै स्वतन्त्र भएर स्वतन्त्र ढङ्गबाट हामीले परमेश्वरको काम गरिरहेका छौँ। त्यसरी आज पनि हामी सर्वशक्तिमान परमपिता परमेश्वर हामी देशमा अझै पनि के मागौँ भने पिता, जसरी 10 वर्ष जनयुद्ध लडाइँ गरेर 17,000 मानिस मरेर गणतन्त्र प्राप्त भयो भने अब हामीले यो कामना गरौँ, एकजना पनि मृत्यु नभइकन यो देशले अर्को कोल्टे फेरोस्, हाम्रो कामना यही नै छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। आज सर्वशक्तिमान परमपिता परमेश्वर बल्ल हामीलाई थाहा भयो जातमा नहुनुहुँदो रहेछ, धर्ममा नहुनुहुँदो रहेछ। हिजोको दिनमा त जातमा, धर्ममा, मन्दिरमा, मस्जिदमा, गुम्बामा छ ईश्वर भनेर लगाइदिनु भयो, तर आज हामीलाई थाहा भयो कि परमेश्वरले बनाउनु भएको मन्दिर हामी रहेछौँ, यही मन्दिरमा ईश्वर बस्नु हुँदो रहेछ, हामीलाई थाहा भयो। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर मन्दिरमा पनि हुनुहुन्न, ईश्वर मस्जिदमा पनि हुनुहुन्न, ईश्वर गुम्बामा पनि हुनुहुन्न, ईश्वर चर्चमा पनि हुनुहुन्न, ईश्वर सच्चाइमा पनि हुनुहुन्न, ईश्वर तपाईँहरूको हृदयमा हुनुहुन्छ। यो कुरा प्रष्ट बुझ्न जरुरी छ। मन्दिरमा छैन भन्ने, चर्चमा छैन भन्ने, गुम्बामा छैन भन्ने, मस्जिदमा छैन भन्ने, अनि सच्चाइमा छ भन्दैनौँ हामी। सच्चाइ भनेको त एउटा नामकरण गरेको हो, संस्थाको नाम राखेको, हामीले यसलाई कसरी नेपाल सरकारसँग हामी आबद्ध भएर कसरी नेपाल सरकारसँग हामी सहकार्य गरेर गर्न सकिन्छ त भन्दा एउटा नाम राखियो कि सच्चाई केन्द्र नेपाल भनेर, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल भनेर नामाकरण गरेर मात्र राखेका हौँ। तर सच्चाइमा ईश्वर हुनुहुन्न। ईश्वर तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ ईश्वर। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। गुरु येशू मसीहको यो हामीले यो महिमा गर्नलाई बनाएको भवन हो र मलाई जानकारी भएअनुसार हाम्रो यो गाउँपालिकाबाट वडा कार्यालयबाट सहयोग भएको छ भन्दै गर्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। ओहो, हाम्रो यस्तो पो गाउँपालिका हुनुपर्छ, यस्तो मनकारी व्यक्तित्वहरू त्यो ठाउँमा हुनुहुँदो रहेछ है, यस्तो परिवर्तन चाहने, जनताको खुसी देख्ने कमै मानिसहरू हुन्छन्। जनताको खुसी, बरु जनता लडोस्, जनता मरोस्, जनता भिडोस्, जनता रोओस्, जनता कराओस्, मतलब हुँदैन। तर जनताको इच्छा के छ, जनताको चाहत केमा छ, जनताले के खोजिरहेका छन्, जनता केमा खुसी भइरहेका छन्, त्यो कुरामा राज्यको पनि लगानी हुनुपर्छ भनेर जुन आज यो गाउँपालिकाको वडा गाउँपालिकाको प्रमुखले गरेर सहयोग गर्नुभयो भन्ने मैले जानकारी पाउँदा मैले उहाँलाई धेरै धेरै धन्यवाद दिएको थिएँ। यस्तै गाउँपालिकाको प्रमुख हरेक गाउँपालिकाले मा पाउनुपर्छ हामीले। मेरो भनाइ छ, ईश्वरसँग मेरो यही प्रार्थना छ। त्यसैले गाउँपालिकाको प्रमुख हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, हरेकले परमेश्वर पिता उहाँहरूको मनमा पनि यो गाउँपालिकाको प्रमुखले जसरी सच्चाई केन्द्र नेपाललाई सहयोग गर्नुभयो नि, हरेकलाई उहाँहरूको पनि त्यस्तै बुद्धि आओस् भनेर हामीले सर्वशक्तिमान परमपिता परमेश्वरसँग माग्नुपर्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। आज हामी सच्चाइमा आएर खुसी भएका छौँ, सच्चाइमा आएर हामी आनन्दित भएका छौँ, सच्चाइमा आएर हाम्रा हरेक बोझहरू हल्का भएका छन् भने जो राजनीतिक बागडोर सम्हालेर बसेका व्यक्तिहरूले पनि के गर्नुपर्छ त? जनताको खुसीलाई हेर्नुपर्छ। त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले के गर्नुभयो? हाम्रो खुसीलाई हेर्नुभयो र के गर्नुभयो? आज तिमीहरू जाऊ, बिना हात हतियार तिमी भेला भएर मेरो महिमा गर, म त्यहाँ आशिष दिनेछु, म त्यहाँ उन्नति बढाउनेछु, म तिमीलाई सत्यको पथ प्रदर्शक मार्गमा डोर्याउनेछु। कसले भन्नुभयो? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यहाँ त हामीले सानो ऊ मात्रै गरेका छौँ। अब हाम्रो यही टिम फेरि हामी कालीमाटीमा त्यहाँको तयारी छ, विशेष गरेर हाम्रो तयारी त्यहाँ मात्रै हो। हामी आउँदा आउँदै हाम्रो अलिकति बाटो साँघुरो भएको कारणले, बाटोमा अप्ठ्यारो भएको कारणले हामी आउन ढिला भयो, त्यसमा हामी अत्यन्तै क्षमा प्रार्थी छौँ। अनि त्यसपछि हामीले उहाँ गाउँपालिकाको अध्यक्ष र उहाँले कुरेर बसिरहनु भएको छ भन्दा हामी यति आत्तिएका थियौँ कि कतिखेर पखेटा भयो उडेर जान पाए हुन्थ्यो जस्तो भएको थियो। यो कुराउनु पर्दाखेरि त्यति चाहत, त्यति आनन्द तपाईँहरूको खुसीको लागि म त एकदमै सोलुट गर्छु उहाँहरूलाई, त एकदमै सोलुट गर्छु। यस्तो हुँदैन, यस्तो हुँदैनन् मानिसहरू। यसरी यो पद प्रतिष्ठा पाएका व्यक्तिहरूले कुरेर यसरी बस्नुहुन्न। साँच्चै नै पवित्र मन छ परमेश्वर पिता, अझै पवित्र मन बनाइदिनुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। आगामी 84मा तपाईँहरूले योजना छ या छैन त्यो तपाईँहरूलाई थाहा छ। यदि योजना छ भने परमपिता परमेश्वर कुन योजना बनेर अगाडि बढ्नु भएको छ, सम्पूर्ण साथ सपोर्ट तपाईँहरूलाई नै ईश्वरले खनाइदिउन्। ईश्वरसँग करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। त्यसैले तपाईँहरू असाध्यै भाग्यशाली हुनुहुन्छ, यस्तो राम्रो मनको धनी, यस्तो राम्रो मनकारी गाउँपालिकाको प्रमुख पाउनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। माल पनि पाउनु भएको छ, चाल पनि पाउनु होला। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरलाई करोड। यही टिम जानेछौँ आज, उहाँसँग हामी सहकार्य गर्न पाउँदा हामी पनि खुसी छौँ भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, उन्नति रहोस्, प्रगति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै म यहाँबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
खाइसक्नु भएको छ र अब भने आफ्ना छोटा मिठा मन्तव्य राखिदिनुको लागि यस वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ, आज विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ आदरणीय युवराज पहाडीज्यूलाई छोटो मिठो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
छ कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी गाउँपालिका प्रमुख कर्णबहादुर थापा मगरज्यू, त्यसै गरी हामीले नाम मात्र सुनेका थियौँ, आज अगाडि बसेर हेर्न पाएका छौँ सर म्याडम दुवैजनालाई यस तिनपाटन गाउँपालिका वडा नम्बर 7मा सर्वप्रथम हृदयदेखि नै स्वागत भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। मैले यो कार्यक्रममा स्टेजमा धेरैचोटि बोलिसकेको छु। हाम्रो कुरा भन्दा पनि प्रमुख अतिथिज्यू हुनुहुन्छ, उहाँले केही कुरा भन्नुहुनेछ।
यो कार्यक्रममा मैले सुरुदेखि नै आएँ, मैले सहयोग पनि गरेँ। मैले तपाईँहरूलाई भनेको पनि थिएँ, जुन समाजले जे कुरा चाहेको छ त्यो समाज त्यही मार्गबाट अगाडि बढ्यो भने तपाईँहरूको खुसी जहाँ मिल्छ, जुन ठाउँमा मिल्छ तपाईँहरू त्यही ठाउँमा बस्नुहोस्। जुन बसिरहेको समाज छ त्यो समाजलाई हामीले शिक्षित तरिकाले अगाडि बढायौँ भने र तपाईँहरूले जुन देखाउनु भएको, तपाईँहरूसँग भएको जुन अनुशासन छ, मैले योभन्दा अघिल्लोचोटि अगाडि कार्यक्रममा पनि भनेको थिएँ, तपाईँहरूसँग यति धेरै अनुशासन छ। यो कार्यक्रमबाट यहाँबाट बाहिर गइसके पछाडि पनि तपाईँहरूले यो अनुशासन समाजको लागि, आफ्नो घरको लागि, आफ्नो गाउँको लागि र हरेक ठाउँमा जानुहुन्छ तपाईँहरू सबै जुन जुन ठाउँमा जहाँ जहाँ जानुहुन्छ हजुरहरूले यस्तै गरी अनुशासन अरू ठाउँमा पनि देखाइदिनु भयो भने अघि प्रकाश सरले भने जस्तो हाम्रो समाज 10 वर्ष जनयुद्धबाट पछाडि गणतन्त्र आयो, अबको 10 वर्ष पछाडि हामीले जुन मार्गबाट जुन तरिकाबाट हिँडिरहेका छौँ त्यो मार्गमा हामी अगाडि लाग्यौँ भने हामीले त्यो अहिलेको पुस्ता नभए पनि हाम्रो पछिल्लो नाति पुस्ता, छोरा पुस्ताले त्यो अवश्य देख्नेछ। मैले वडामा जनप्रतिनिधि हुँदै गर्दा कुनै ठाउँमा अप्ठ्यारो असहज भयो होला, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु र योभन्दा पछिल्ला दिनहरूमा पनि मैले गर्नुपर्ने र वडाको जनप्रतिनिधिको हैसियतले मैले के काम गर्नुपर्छ तपाईँहरूले भनेको कुरा भोलि मलाई चाहिने पनि तपाईँहरू नै हो, अहिले पनि तपाईँहरूले नै मलाई यो ठाउँमा ल्याउनु भएको हो। त्यो कारणले गर्दा प्रत्येक नागरिकले, प्रत्येक वडाको बासिन्दाले मलाई जुन ठाउँमा यहाँसम्म ल्याइदिनु भयो, हाम्रो गाउँपालिका अध्यक्षज्यू दोहोरोचोटि दोहोऱ्याएर चुनाव जित्नु भएको छ, तपाईँहरूकै सरसहयोगको कारणले गर्दा दोस्रोचोटि गाउँपालिका जित्ने अवसर प्राप्त गर्नुभयो र यहाँ तिनपाटन गाउँपालिकाको अध्यक्ष मात्रै होइन, उहाँ अहिले बागमती प्रदेशको 74वटा गाउँपालिका महासङ्घको पनि उहाँ अध्यक्ष हुनुहुन्छ। त्यसै कारणले गर्दा यत्रो कार्यक्रममा तपाईँहरूसँग भेट हुने अवसर पाउनु भएको थिएन होला, आज उहाँ यो कार्यक्रममा पनि आउनुभएको छ र अन्य अरू कार्यक्रममा पनि उहाँ उपस्थित हुनुभएको थियो र यो आज खास यो कार्यक्रममा पहिलोचोटि उपस्थित हुनुभएको छ। म तपाईँकै छोरो, तपाईँकै भाइ, सबै मभन्दा अग्रज हुनुहुन्छ यहाँ, साना बच्चाभन्दा बाहेक म तपाईँको छोरा सरहको मान्छे। त्यो कारणले गर्दा तपाईँहरूले मलाई जे भन्नुहुन्छ म त्यो काम गरेको पनि छु र अब आउने दिनमा पनि तपाईँहरूले भनेको मार्गमा म हिँड्न तयार छु भन्दै मेरो आफ्ना शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
फेरि मन्तव्यको समय रहेको छ। हाम्रा यस तिनपाटन गाउँपालिकाका प्रमुख हुनुहुन्छ कर्णबहादुर मगरज्यू, प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई आफ्नो मन्तव्य राखिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। आज यस कार्यक्रममा पाल्नुभएका हाम्रा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका वडा अध्यक्षज्यू, यस संस्थाका संस्थापक अध्यक्ष प्रकाश सर म्याडम यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई सफल बनाउन आउनुभएका तपाईँ सम्पूर्ण आमा दिदीबहिनीहरू, दाजुभाइहरू, स्वीकार्नुहोस्, हार्दिक नमस्कार छ। खुसी लागेको छ यहाँहरूको साथमा उभिएर केही कुरा बोल्न पाउँदा हामीलाई खुसी लागेको छ। खास गरी आज यो भवन उद्घाटन हामीले गरिसकेका छौँ। यहाँहरूको ठुलो मेहनत र लगावले यो भवन सम्पन्न भएको छ। भलै थोरै हाम्रो गाउँपालिकाको तर्फबाट थोरै हामीले केही यहाँलाई सहयोग गरेका छौँ, तर यहाँहरूको मन र वचनले जुन खालको सद्भावले यो भवन तयार भएको छ, यहाँहरूको यो सम्पत्ति हो, यो समाजको सम्पत्ति हो भन्ने हामी बुझ्दछौँ। अघि नै हाम्रा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, यो जनयुद्धपछि जुन गणतन्त्र प्राप्त गरेपछि र 72 सालको संविधानमा नेपाल राज्य धर्मनिरपेक्ष मुलुकको रूपमा स्थापित भयो। त्यसपछि हामी विभिन्न ठाउँमा, विभिन्न जातमा, विभिन्न भूगोलमा बाँडिएका जो जो जहाँ छौँ, हामीले आफ्नो आफ्नो इच्छा अनुसारको धर्म कर्म गर्न थाल्यौँ। त्यही अनुरूप अहिले आएर हामी यहाँ उपस्थित भएका छौँ। र अघि नै हाम्रो साथीले भने जस्तै हामी लोकतन्त्र गणतन्त्र बाँच्ने मान्छे, यो सबैको साझा अधिकार हो र हामी जन्मेपछि सबै मान्छेको चाहना भनेको खुसी हुने हो। हामी जहाँ खुसी हुन्छौँ त्यही रहनुपर्छ, जहाँ खुसी हुन्छौँ त्यही गर्नुपर्छ काम। त्यस हिसाबले यहाँले जुन ढङ्गले यो सच्चाइ केन्द्रमा आबद्ध भएर यहाँले जुन देखाउनु भएको छ, हामी खुसी छौँ। र हामी जस्तो राजनीति गर्ने व्यक्तित्व, हामी जस्तो चाहिँ तपाईँको चाहिँ जनप्रतिनिधिहरूको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन। त्यो जात त्यो धर्म भनेको तपाईँकै खुसीको लागि हो। तपाईँ जुन जातमा हुनुहुन्छ, तपाईँ जुन धर्ममा हुनुहुन्छ, त्यो नै हाम्रो धर्म हो, त्यही हाम्रो चाहिँ तपाईँको चाहिँ जात हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामी तपाईँको साझा व्यक्तित्व, तपाईँहरूले अघि हाम्रो युवराजीले भने जस्तै मलाई दुई दुईचोटि गाउँपालिका अध्यक्ष बनाइसक्नु भएको छ। त्यति मात्र नभएर अहिले बागमती प्रदेशको राष्ट्रिय गाउँपालिका महासङ्घको अध्यक्षको रूपमा पनि म काम गरिरहेको छु। मैले अस्ति भर्खरै रसुवा गएँ, त्योभन्दा अगाडि नुवाकोट गएको थिएँ, त्योभन्दा अगाडि धादिङ गएको थिएँ। यही चैत महिनाको अन्तिममा म दोलखा जाँदैछु। यी सम्पूर्ण जिल्लाव्यापी रूपमा जाँदाखेरि पनि यस्तै खालको उपस्थिति, यस्तै खालको उत्साह तपाईँहरूको चाहिँ साथीभाइको देखिरहेको छु। त्यसमा हामी खुसी छौँ र त्यस कारणले गर्दा चाहिँ यहाँले जुन ढङ्गले अगाडि बढ्नुभएको छ, यहाँहरूको खुसी, यहाँहरूको खुसीले, यहाँहरूको चाहिँ एकताले पक्कै पनि समाज निर्माणमा चाहिँ बल पुर्याउँछ। हामीलाई लागेको छ आज यो हामी अर्धविकसित मुलुक, अलिकति गरिब मुलुकमा बसेका छौँ। हामीलाई अभावै अभाव छ, वरिपरि हामी जहाँ निस्क्यौँ ती अभाव छ, जहाँ निस्क्यौँ ती समस्या छ। त्यो समस्यालाई समाधान गर्नुपर्ने हाम्रो जिम्मेवारी छ, अभावलाई चाहिँ पूर्ति गर्नुपर्ने हाम्रो जिम्मेवारी छ, हाम्रो छोराछोरीको स्वास्थ्यको ख्याल गर्नुपर्ने हाम्रो जिम्मेवारी छ, हाम्रो चाहिँ इष्टमित्र सबै खुसी रहोस् भन्ने कामना हाम्रो छ। तर त्यो ल्याउनको लागि तपाईँ हामी सबै एकताबद्ध भएर लाग्नुपर्दछ। अघि नै हाम्रो युवराजीले भन्नुभयो, तपाईँहरूको यो सच्चाइ केन्द्रप्रति जो आस्था राख्नुहुन्छ आमा दिदी बहिनीहरू, र एक त महिला धरती हो, आमा हो, जुन आमामा ममता छ त्यो हामी पुरुषमा नहुन सक्छ। त्यस कारण मैले सच्चाइ केन्द्र जहाँ जहाँ जान्छु आमाहरूको उपस्थिति, दिदीबहिनीको उपस्थिति अत्यधिक देखेको छु। 80% भन्दा बढी यहाँ पनि म देख्छु। अहिले झन्डै 70देखि 80% महिलाहरूको उपस्थिति छ। यसले समाज निर्माणमा टेवा पुर्याउँछ भन्ने हामीलाई आशा छ। तपाईँहरूको जुन अनुशासन, तपाईँहरूको जुन सद्भाव, तपाईँहरूको जुन एकता, त्यसले समाज निर्माण गर्दछ। हामीले चाहेको त्यही नै हो। अनुशासन बिना समाज निर्माण हुन सक्दैन। समाज राम्रो भएन भने विकास हुन सक्दैन, समृद्धि प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा चाहिँ तपाईँको जुन उपस्थिति, तपाईँको जुन उत्साह, तपाईँको जुन प्रेरणा, तपाईँको जुन अनुशासन, एकता, सद्भाव र मायाले नै यो समाज निर्माण हुने हो। त्यसैले विकासलाई अगाडि बढाउने हो। त्यो हिसाबले अहिले हामी बसेका छौँ। नेपाल यति सानो देशमा हामी नेपाली भएर गौरव गर्छौँ, तर दक्षिण र उत्तरतिरको ठुल्ठुला देशहरू फर्को मारिसकेको अवस्था छ। अहिले विदेशीहरूको कुरा यहाँहरूको सबैको हातमा मोबाइल छ, सबैको घरमा टेलिभिजन छ, यहाँले हेर्नुहुन्छ, पढ्नुहुन्छ, सुन्नुहुन्छ। अहिले हामी यो मुलुक अप्ठ्यारो अवस्थामा छ, आर्थिक जर्जर छ, अभावै अभाव छ। मलाई खानु पुगेको छ, पल्लो घरलाई खानु पुगेको छैन, मलाई स्वास्थ्य राम्रो छ, मेरो छोराछोरीको स्वास्थ्य राम्रो छैन। यो सबैलाई चिन्ता छ। यो चिन्तालाई हामीले तपाईँको चाहिँ अलि समृद्धिको मार्फत यसलाई खुसी दिलाउनलाई हामी लागिरहेका छौँ। यो सच्चाइ केन्द्र हाम्रै पालिकामा मात्रै अहिले 7-8 ठाउँमा, अघि मैले तुलबार दाईलाई भने, उहाँ चाहिँ मेरो आदरणीय दाई हुनुहुन्छ, हामी एउटै पुरानो गाउँवासी पनि छौँ, यहीँ अध्यक्षता गर्ने नानी अब मेरै गाउँवासी अहिले आएर यहाँ बिहे भएको छ, म यहाँ पालिका अध्यक्ष छु। त्यो सम्पूर्ण तपाईँ हामी मिलेरै यो समाज निर्माण गर्ने हो र आनन्द लिने हो, खुसी हुने हो। तपाईँ हामी खुसी भयो भने सबै चाहिँ तपाईँको चाहिँ यो मुलुक नै खुसी हुन्छ भन्ने हामी कुरा चाहन्छौँ। हाम्रो प्रकाश सरले जुन मेहनत गर्नुभयो, यहाँले देशव्यापी रूपमा यो अभियान चलाउनु भएको छ, यो अभियानले पक्कै पनि अघि नै यहाँले भन्नुभयो, कुनै मठ मन्दिर चर्चको कुरा नगरौँ, कुनै सच्चाइ केन्द्रको चाहिँ भवनको कुरा नगरौँ, तर हाम्रो आत्मालाई साँची राखेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी खुसी प्राप्त गर्न सक्छौँ। त्यो खुसी प्राप्त गर्नु भनेको यो मुलुकको मुहार बदल्नु हो, समृद्धि प्राप्त गर्नु हो। त्यो हामीले हेक्का राखेका छौँ। त्यस हिसाबले गर्दा हामी जुन सेक्टरमा लागेका छौँ, जुन जहाँबाट हामी आएका छौँ, समृद्धिको लागि नै आएका छौँ। र तपाईँ यो सच्चाइ केन्द्रले पक्कै पनि यो समाजलाई सुशासन दिनको लागि, समृद्धिलाई चाहिँ टेवा पुर्याउँछ भन्ने हामीलाई विश्वास लागेको छ भन्दै मैले अब मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, धन्यवाद।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।